हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, अनि राष्ट्र विकास संयोजक एनमर र नेपाली कङ्ग्रेसका नेता बालकृष्ण पाण्डे। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद।
एनमरजी, ठिक छ हालखबर?
एकदम।
तपाईँहरू त मौन हुनुहुन्छ, चुप्लाएर बस्नु भएको छ, महँगी बढिया छ त जताततै आकाशिएको छ।
कसरी म अब सडकमा गएर नाच्ने कुरा भएन कोरोना भाइरसको बेलामा।
होइन, विरोध भएन नि त।
मौन छैनौँ हामी, मौन छैनौँ।
भनेर सबले महँगीको बारेमा काहीँ पनि विरोध गरेन, जनताहरू छटपटाइरहेका छन्।
के विरोध गर्नका लागि के गर्नुपर्ने? गएर चाहिँ टायर बाल्नु पर्ने, ढुङ्गामुढा गर्नुपर्ने, नाच्न पर्ने, ताण्डव नृत्य देखाउनु पर्ने हो र?
विगतमा त तपाईँहरू सडकमा जानुहुन्थ्यो, जे पनि गर्नुहुन्थ्यो, तोडफोड गर्नुहुन्थ्यो,
अहिलेको अवस्था त्यस्तो छ र? अहिलेको अवस्था त्यस्तो छ र? अहिले हामी अहिलेको वर्तमान ठोस परिस्थितिको ठोस विश्लेषण हामीले गर्न सक्नुपर्दछ। अहिलेको परिस्थिति हामी कोरोना महामारीको सङ्क्रमणबाट गुज्रिरहेका छौँ। यस्तो बेलामा हामीले भिडभाड कम गर्ने, यस्ता खालका गतिविधिहरू नगर्ने भनेर निर्णय गरेका छौँ, होइन? भेलाहरू, कार्यक्रमहरू नगर्ने भनेर सरकारले पनि त्यही भनेको छ, त्यही भन्दैछु।
अनि बसमा त भिडभाड छ त,
त्यस कारणले तर यद्यपि फेरि यो कुरा पूर्ण रूपमा कार्यान्वयन भइरहेको छैन जनताको लेभलबाट।
जताततै बजारमा भिडभाड छ।
अब हामी चाहिँ एउटा सचेत पङ्क्ति, जिम्मेवार पङ्क्ति भएको हुनाले यस्ता कुराहरूबाट चाहिँ जोगिनुपर्छ, जोगाउनुपर्छ भन्ने छ। तर सँगसँगै यस्तो बेलामा महँगीको विरोध नगर्ने, महँगी भएको कुरालाई चुपचाप बसिरहने अथवा यो ठिक छ भनेर टुलु टुलु हेरेर बस्ने भन्ने कुरा हुँदैन। हामीले सम्बन्धित पक्षसँग, सम्बन्धित सरकारवाला निकायहरूसँग, सरकारसँग दृढतापूर्वक बढिरहेको चाहिँ कालाबजारी, महँगीका सन्दर्भमा हामीले जनजीवनलाई चाहिँ सामान्य बनाउने कुराका सन्दर्भमा दृढतापूर्वक हाम्रा कुराहरू राखेका छौँ, हामीले भनेका छौँ।
बालकृष्ण पाण्डेजी, तपाईँ भारतबाट अहिले स्वदेशमा आउनु भएको छ, नेपाल फर्काउनु भएको छ।
हजुर, नेपालीहरू पहिला मेरो देश, मेरो माटो, म देशमा जान्छु, अब महामारीको बिचमा म नेपालमा सुरक्षित हुन्छु भनेर जुन जसरी हिजो कर्णालीको नदीबाट पौडी खेल्दै, जङ्गलको बाटो आफ्नो ज्यानको बाजी लगाउँदै, पैदल हप्ता 10 दिन पैदल हुँदै बम्बईदेखि सिमानासम्म होस्, चाहे चाहिँ बेङ्गलोरदेखि होस्, जसरी आफ्नो ज्यानको बाजी लगाएर नेपालीहरू आफ्नो देशमा सुरक्षा पाउँछ भनेर आए।
नेपालीहरूको पीडा के छ भन्नुहोस् त?
आज ती नेपालीहरू यो आफ्नो माटोमा, आफ्नो मुलुकमा भोकमारीले मर्ने अवस्था भयो। अब म यो मुलुकमा बाँच्न सक्दिनँ, भोकै मरीमा मेरो परिवार पाल्न नसक्ने अवस्था भयो भनेर दसैँ र तिहारको चाडको बेलामा आज ठुलो सङ्ख्यामा नेपालीहरू भारतमा जान बाध्य भएका छन्।
किन जान थाले त भारत? के कारणले जान थाले?
उनीहरूको पीडा, उनीहरू जब नेपालमा आए, उनीहरूको समस्या नेपालभित्र आएर उनीहरूले केही घाँस बाँस कपासको खोजीमा थिए, उनीहरू केही पाउँछु, केही गर्न सक्छु भन्ने थियो।
उनीहरूको पीडा के त, समस्या के त?
र नेपालमा अहिले दसैँ र तिहार केही गर्न सकेन, गर्ने कुरा उनीहरूलाई सोध, उनीहरूको कुनै पनि क्षमता अब दसैँ र तिहारको बेलामा आफ्नो देशमा, आफ्नो गाउँमा आफ्नो चाडपर्व मनाउँदा पनि नसक्ने अवस्था भइसकेपछि उनी बाध्य भएर जाँदैछन्।
सरकारले केही पनि गरेन उनीहरूको लागि।
त्यो जाँदा त्यति मात्रै होइन, बाटोमा जाँदै गर्दा ऋषिजी, पुलिसले तिमीहरूसँग आधार कार्ड छ, तिमीहरूसँग भोटिङ कार्ड छ, अथवा कुन कम्पनीमा कहाँबाट आएको प्रमाण देखाऊ भनेर बाटोमा रोकिदिरहेको छ। रुँदै पीडाले हामीलाई फोन गर्छन् र कोही साथीहरू जङ्गलको बाटो होस्, खेतको बाटो होस्, बर्खामा रुच्दै भिज्दै जाँदै गरेका छन्। बेङ्गलोरकै साथीबाट फोन आउँछ, बेङ्गलोरबाट आउँछ, बम्बईबाट आउँछ, कलकत्ताबाट आउँछ। ती साथीहरू पुग्दै गर्दा पुरानो अस्थायी जागिरहरू छुटिसकेका छन्।
भारतमा कति लाख नेपाली छन् आजको दिनमा? तथ्याङ्क तपाईँसँग छ?
एक्ज्याक्टली तथ्याङ्क त कुनै भारत नेपाल सरकारसँग एक्ज्याक्टली तथ्याङ्क छैन, तर हामी त्यहाँ प्रवासमा बसेका समस्त दलका साथीहरू, पत्रकार मित्रहरू, समाजसेवीहरू र भारत सरकारका निकायसँग बस्दा हामी 60 लाखको लमसम 60 लाख छन् भन्ने अनुमानित
तपाईँ त जनसम्पर्क समितिको अध्यक्ष हो नि त, त्यहाँ तपाईँले तथ्याङ्क तयार पार्नु होला नि त अहिलेसम्म त।
होइन। हामी त्यो नेपाल सरकारसँग, भारत सरकारसँग स्रोत साधन सम्पूर्ण परिचालन गर्दा नभएको, हामी हाम्रो एउटा नेटवर्कबाट सबै दलका त्यहाँ दलसित आबद्ध रहेका साथीहरू, पत्रकार मित्रहरू, त्यहाँको भारतीय सरकारसँग सबै गर्दा 60 लाखको एक्ज्याक्ट कति भन्दाखेरि 60 लाख भनेर हामी खालको पोइन्ट गरेका छौँ। र
60 लाख नेपालीहरू भारतमा छन् आजको दिनमा।
तपाईँले भारतकै विदेश मन्त्रालयमा गएर सोध्नुहोस्, नेपाल र भारत र भुटान देशलाई सोध्नुहोस्, मोदीले हाउसमा आएर 60 लाख भनेर बोलेको कुरा त्यहाँको आँकडा अब एक्ज्याक्टली अफिसियल डेटा प्रमाणित गर्ने डेटा नभए तापनि जसरी उहाँहरू सबै वर्गले गऱ्यो भने 60 लाख भन्ने छ।
त्यसमा 60 लाख नेपालीमा कति फर्के त कोभिडको बेलामा नेपालमा बिचमा?
कोभिडको बिचमा हामी 5 लाख, हामीसँग रहेको डेटा अनुसार 5 लाख नेपालीहरूलाई जसरी आउन उनीहरूलाई गाह्रो परेको थियो, बाटोमा आउँदै गर्दा कोही मान्छेहरू पानी पनि पिउन नपाउँदै गर्मी प्यासाले मरेका घटनाहरू पनि भए, बाटोमै आउँदा डेलिभरी भएर बच्चाहरू साना भएको अवस्था पनि आए, कर्णालीको नदीबाट पौड्दै खेल्दै आएका, जङ्गलको बाटो हुँदै आएका, खेतको बाटो हुँदै आएका, त्यो पीडा त देख्नुभयो। त्यसको बिचमा पनि हामी भारतको गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय र त्यहाँका राज्य सरकारहरूसँग, मुख्यमन्त्रीहरूको समन्वय गरेर, यहाँको लोकल सरकारसँग समन्वय गरेर ती नेपालीहरूलाई आफ्नो देशमा, आफ्नो भूमिमा गएर उनीहरूले यही सोचेर आएका थिए, मेरो आमा हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ, मेरो एउटा बस्ने झुप्पडो छ, म त्यहाँ गएर सुरक्षित बाँच्छु भनेर आएका थिए। तर आज ती नेपालीहरू आफ्नो भूमिमा आए, 4-5 महिना बसे, तर उनीहरूलाई के लाग्यो, अब म भोकै मर्ने भएँ, म बाँच्नलाई बरु यसै भोकै मर्दा म जस्तो अवस्था पनि जटिलता भए पनि त्यही कर्मभूमिमा गएर काम गरेर मेरो बच्चाहरू म बाँच्छु भनेर गएका छन्, फर्किरहेका छन्, बोर्डर भारत गइरहेका छन्।
अहिले फर्किरहेछन्, भारत गइरहेछन् नेपालीहरू, कति हजार गइरहेछन् प्रत्येक दिन?
र ती मान्छेहरूलाई
तपाईँसँग तथ्याङ्क छ?
एक्ज्याक्टली तथ्याङ्क नभए तापनि हामीसँग जुन अहिले एभरेजमा 1000 भन्दा धेरै मान्छे गइरहेका छन्।
महर्षि, तपाईँ त अनिरासभीको संयोजक, आज हाम्रो देशमा किन रोजगारीको अवस्था सिर्जना गर्न सकेनौँ हामीले?
हजुर
किन विदेशबाट आएका नेपालीहरूलाई हामीले चाहिँ काम दिन सकेनौँ? हामी कहाँ चुक्यौँ?
ऋषिजी, मैले एउटा अनुरोध गर्न चाहन्छु, अलिकति प्रश्नहरू आइसकेपछि त्यसको जवाफका लागि धैर्यता गर्नका निम्ति पनि अनुरोध गर्न चाहन्छु। पहिलो कुरा, रोजगार सिर्जना चाहिँ हामी गर्ने क्रममा छौँ होइन, तर कोभिडको महामारीका कारणले गर्दा भएका रोजगारीहरू पनि गुमाउनु परेको अवस्था साँचो हो। यो विश्वव्यापी महामारी हो, विश्वव्यापी वर्ल्ड वाइड पेन्डामिक भएको नाताले अहिले नेपालमा मात्र होइन, विश्वव्यापी नै यसको आर्थिक मन्दी, रोजगार गुम्ने होइन, मान्छेहरूले चाहिँ धेरै आर्थिक रूपमा चाहिँ समस्याहरू भोग्ने काम भइराखेको छ। यो तितो सत्य हो र यो नेपालमा र नेपालीहरूका सन्दर्भमा पनि यो काम भइराखेको छ। अब सुन्नुहोस् न, म भन्दैछु,
तर भारतबाट नेपालीहरू स्वदेश फर्के, फेरि पनि भारत गए नि त, के कारणले गए? त्यतातिर तपाईँको ध्यान केन्द्रित भएको छैन। तपाईँको सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ, बझाङबाट कति नेपालीहरू भारत गइरहेछन्?
सुन्नुहोस् न, म भन्दैछु, अवश्य पनि धेरैजसो फेरि पनि भारतमा, भारतका विभिन्न ठाउँमा सुदूरपश्चिमका मान्छेहरू, कर्णाली प्रदेशका मान्छेहरू, सुदूरपश्चिम र कर्णाली प्रदेशका त्यो पनि माथि पहाडी भेगका मान्छेहरूको सङ्ख्या बाक्लो छ होइन। त्यहाँको चाहिँ दिल्ली, मुम्बई, कलकत्ता, बेङ्गलोर, गोवा जस्ता सहरहरूमा सुदूरपश्चिमेली जनताहरू पर्याप्त मात्रा छन्, त्यहाँ ठुलो सङ्ख्यामा छन्, यसमा कुनै दुई मत छैन। म तपाईँलाई भन्दैछु, रोजगारी चाहिँ यस किसिमले चाहिँ अहिले गुमाइराखेका छन्, पेन्डामिकका कारणले गुमाइराखेका छन्। आर्थिक चाहिँ गतिविधि कम भएको छ, आर्थिक चाहिँ नि होइन जताततै मन्दीले छाएको छ, त्यस कारणले यो स्वाभाविक छ।
होइन, मन्दी छ, सबैलाई थाहा छ, आर्थिक सङ्कट छ, तर पनि किन गए त?
सुन्नुहोस् न, त्यही म भन्दैछु, सुरुमा जब पेन्डामिक चाहिँ को महामारी बढ्यो, पेन्डामिक चाहिँ बढ्यो, त्यतिखेर चाहिँ मान्छेहरू एकदम त्रसित भए, एकदम चाहिँ आत्तिए।
स्वदेशमा फर्केका नेपालीहरू किन फेरि विदेश गए, किन भारत गए?
त्यतिखेर मान्छेहरूले के सोचे, विदेशमा रहेका धेरै हाम्रा दाजुभाइहरूले के सोचे भने अब यो मरिने भइयो, बरु हाम्रै गाउँघर गएर मरौँला नि त, होइन, किन यहाँ बस्ने, यहाँ त के हुने हो कसो हुने हो, गाउँघरमा त अलिकति कम होला भन्ने त्यतिखेर सबै मान्छेहरूलाई पऱ्यो, धेरै मान्छेहरू आउने स्थिति बन्यो। अहिले पछिल्लो समय दुईवटा कारणले मान्छेहरू आएका मान्छेहरू पनि विदेश, भारतमा मात्र होइन, अरू विदेशतिरबाट आएका, युरोप, जापान, अस्ट्रेलिया, अमेरिकातिरबाट आएका मान्छेहरू पनि आज गइरहेका छन्। तर ठुलो सङ्ख्यामा चाहिँ भारतबाटै आए, म भन्दैछु ठुलो सङ्ख्यामा भारतबाटै आए र ठुलो सङ्ख्या भारतमै गइरहेका छन्, तर अरू देशबाट पनि आउने र अरू देशमा पनि जाने कुरा भइरहेका छन्।
होइन, युवा पुस्ता धेरै गएका छन् युवाहरू, त्यो त विडम्बना होइन। तपाईँले भन्नुभएको थियो भारत जानु पर्दैन, हामी स्वदेशमै रोजगारी दिन्छौँ भने तपाईँले भनेको होइन त्यतिखेर नेपालीलाई फर्काउँदाखेरि।
सुन, यसका दुईटा कारण छन्, सुन्नुहोस् न, दुईटा कारण छन्। तपाईँले के बुझ्नुपर्छ भने ओभरनाइट हामीले केही गर्न सक्दैनौँ होइन। स्वाभाविक रूपमा रोजगारी वृद्धि
होइन, सरकारले त बेखबर गर्यो, सोध्दै सोधेन प्रदेश सरकारले।
गर्ने, युवाहरूलाई चाहिँ रोजगारी दिने होइन, लगानीका क्षेत्रहरू बढाउने, स्वरोजगार चाहिँ विकास गर्ने कुरामा सरकार उद्धत हुँदाहुँदै पनि पेन्डामिक कोरोना भाइरसको महामारीका कारणले, कोरोना भाइरसको महामारीका कारणले यो कुराहरूलाई चाहिँ केही अवसर गरेको छ, असर गरेको छ, यसमा कुनै दुई मत छैन।
त्यसो सरकारले राम्रो काम गरेको छ भने तपाईँको भनाइ निष्कर्ष हो अहिलेको अवस्थामा कोरोनाको सङ्क्रमणको बेलामा?
तर मैले तपाईँलाई दुईटा कारणले यस्तो भइरहेको छ। एउटा मैले तपाईँलाई भनौँ, पहिलो कारण चाहिँ अहिले अब पहिला मान्छे त्रसितलाई अहिले चाहिँ के पर्यो भने मान्छेलाई चाहिँ यसमा पैँठी जोरी खेल्ने बानी पर्यो, यो त केही रहन्छ, सामान्य रहेछ भन्ने परेर यसलाई अलिकति
अब रोगले होइन भोकले मान्छेहरू मर्न थाले नि त महर्षि, त्यसैले गए भारत।
मनले जितेर पनि मान्छेहरू अब रेगुलर काममा फर्किनुपर्छ भन्ने भयो एउटा।
त्यो कुरा तपाईँले मान्न तयार हुनुहुन्न?
दोस्रो कुरा तपाईँले भने जस्तै अलिकति मान्छेलाई चाहिँ आर्थिक मन्दी पनि भयो, अप्ठ्यारो पनि भयो, यत्तिकै चाहिँ अप्ठ्यारो पर्नुभन्दा बरु काम गर्दै जाउँ, जे जे पर्ला पर्ला भन्ने हिसाबले पनि मान्छेहरू रोजगारका निमित्त गएका छन्। अब देशमा पर्याप्त मात्रामा रोजगार नभएको कुरा त सत्य हो नि त होइन, तर अब हामीले यसलाई रोजगारलाई चाहिँ कसरी अभिवृद्धि गर्दै लैजानुपर्छ भन्ने कुरामा हाम्रो ध्यान पुजाने कुरा त्यो एउटा पक्ष छँदैछ। तर अहिलेको सच्चाइ के हो त भन्दा रोजगारी अहिले होइन, परापूर्व कालदेखि के भर्खर गएको हुँदा भारतमा गएका कुनै नौलो मान्छे गएको हुँदा हिजो भारतबाट फर्केर आएका मान्छेहरू त्यसो लाग्दैन मलाई, 60 लाख हुन्छ जस्तो लाग्दैन।
उहाँले भन्नुभयो 60 लाख नेपालीहरू भारतमा छन्।
बरु नेपाली भाषीहरू अथवा नेपाली मूलका त्यहाँ भारतीयहरू हुन सक्छन् 60 लाख, तर मलाई लाग्छ मैले एउटा अध्ययनले, कुनै एक दुईवटा अध्ययनले चाहिँ 30-40 लाखको हाराहारीमा नेपालीहरू हुन सक्छन् भन्ने लाग्छ मलाई
कति हो ठ्याक्कै भन्नुहोस् बालकृष्ण पाण्डेजी,
होइन
इन्डियामा।
भारतमा नेपालीहरू कति हो तपाईँसँग भएको तथ्याङ्क?
अहिलेको होइन हामीसँग अफिसियली मैले पहिला पनि त अभिव्यक्त दिएँ तपाईँलाई, 60 लाखको जुन अहिले जुन हामी मैले बोल्दा म सहित 62-63को आन्दोलनको म संयोजक थिएँ।
हो,
त्यति बेलादेखि हामी एउटा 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 तरिकाले सबै मान्छे छलफल गऱ्यौँ र कति एक्ज्याक्टली भन्दा कसैले 70 कसैले 65 भन्दाखेरि हामी 60 लाखको डेटा त्यहाँ भएका सम्पूर्ण एउटा समूहले यति भनेर भन्ने एउटा एउटा तयारी गरेकोले म त्यही भन्नुपर्छ।
60 लाख नेपालीहरू भारतमा छन्।
एक्ज्याक्टली
त्यसो भए ती नेपालीहरूको पीडा होला, त्यहाँ समस्या होला।
पीडा मात्रै होइन ऋषिजी, म तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु, इन्फर्मेसन दिन चाहन्छु। भारतमा 1175 जना अहिले सङ्क्रमित भए, 900 जति रिकभर भइसके र 53 जना कोभिडबाट मरे भने 65 जना सुसाइड गरेर मरे। सुसाइड गरेर मर्नुको कारण बेरोजगारी, र उसको घरको पीडा, मेरो घरमा गएर ऋण कसरी तिर्नु होला, मेरो बाबुले के आशा राखेको छ, उसलाई खाना कसरी बनाउनु, मेरा छोराछोरी फिस कसरी तिर्नु होला भनेर त्यो घरमा पैसा
अनि तपाईँहरू के हेरेर बस्नुहुन्छ भारतमा? बालकृष्ण पाण्डेजी, तपाईँ नेपाली कङ्ग्रेसको नेता, उनीहरूलाई बचाउन सक्नु पर्दैन, त्यो दायित्व होइन तपाईँको।
होइन। हामी ऋषिजी, नेपालबाट नेपालको सरकारले आउन दिँदैन, चाहे कर्णाली प्रदेश भन्नुहोस्, चाहे चाहिँ सुदूरपश्चिम भन्नुहोस्, चाहे चाहिँ 5 नम्बर प्रदेशको मुख्यमन्त्रीहरूसँग होस्, विदेश मन्त्रीसँग होस्, प्रधानमन्त्रीसँग समन्वय र संवाद गर्दा नेपालबाट आउन नदिँदा उहाँहरूसँग डिबेट गरेर उहाँहरूसँग चाहिँ आग्रह गर्दै नसक्दा पनि भारतको गृह मन्त्रालय होस्, परराष्ट्र मन्त्रालय होस्, त्यहाँका मुख्यमन्त्री किन नहुन् र स्थानीय सरकारसँग भएर ती मान्छेहरूको लागि लड्यौँ। आज होइन 3 दशकसम्म नेपाली जनता र त्यहाँबाट प्रवासीहरू लड्दा लड्दै त्यति मात्र होइन ऋषिजी, म भन्न चाहन्छु तपाईँको मार्फतबाट जनतालाई जानकारी गराउन चाहन्छु, नेपाल दूतावासले मात्र अहिले मात्रै महिलाहरू चाहिँ बेचबिखनमा पराइरहेका छन्। तपाईँलाई
अनि राजदूत दिल्लीमा राष्ट्रले काम गर्नु भएको छैन त्यहाँ बसेर? ठ्याक्कै भन्नुहोस् मलाई, जनता जान्न चाहन्छन।
जनताको सामने म तपाईँहरूसँग प्रश्न पार्छु, मैले पञ्चायती व्यवस्था पनि त्यहाँ बुझेँ, पञ्चायतको कालमा बुझेँ, राजाले कु गरेको अवस्थामा बुझेँ। अहिले त्योभन्दा पनि त्यहाँको कर्मचारीहरू, त्यहाँको एम्बेसी, त्योभन्दा त्यहीँ नेकपासँग सम्बन्ध राख्ने साथीहरूले पनि त्यहाँभन्दा तानाशाही र त्यहाँभन्दा हुकुमबाजी भएको एम्बेसी भएको छ। नेपाली एम्बेसीले कुनै पनि नेपाली जनताका काम गर्दैन। मैले सोधेँ,
एमएससीले कसको काम गर्छ त?
इन्फामा रहेका 31जना नेपालीहरू रोजगारको सिलसिलामा विदेश जान थाले। विदेश जाँदा ती महिलाहरू बेचबिखन परे र त्यहाँ रहेका भए 12 महिना हुँदा ती महिलाहरूलाई रेस्क्यु गरेर ल्याउन सकिँदैन। दूतावासलाई मैले पटक पटक अनुरोध गरेँ, मलाई जिम्मा दिनुहोस्, म 3 दिनभित्र लैदिन्छु, तर जिम्मा दिनु भएन। उहाँको एकजना कर्मचारी एकै महिना बस्यो, 40 होइन, राजदूत डिसिएम एकपल्ट होइन 4पल्ट भएर प्राइम मिनिस्टरलाई मैले निवेदन गरेको र आग्रह गरेपछि बल्ल चाहिँ 12 महिनापछि 20जना आयो भने अझै 11जना एक वर्षभन्दा धेरै पीडा भएर बसेका छन्।
तपाईँले राजदूतलाई भेट्नु भएन, कर्मचारीलाई भेट्नु भएन, आफ्नो कुरा राख्नु भएन, नेपालीको समस्या राख्नु भएन,
युपीमा मात्रै 4जना, यस्तै कति छन्। अहिले दूतावासले त के भन्यो, मैले आग्रह गर्दा के भन्नुभयो भन्दा नयाँ सरकार चेन्ज भएको छ, उहाँलाई आदेश लिएर आउनुहोस्, नयाँ सरकारले तोकेको दिनुपर्छ। जनताको सेवा गर्दा त्यस्तो भन्ने हो त? म मात्रै होइन, म नेपाली काङ्ग्रेसको मात्रै होइन, उहाँकै पार्टीका उहाँकै दलका कार्यकर्ताहरूलाई एम्बेसीमा
निषेध छ।
निषेध छ, उनीहरूका काम हुँदैनन्।
त्यसो भए तपाईँहरू एमबीसी जान पाउनुहुन्न, निषेध छ, तपाईँलाई ढोका बन्द छ,
होइन, निषेधै भन्नाले जनताका काम हुँदैनन्।
जनताको काम हुँदैन एमएससीमा।
हामी जनताको काम गर्ने बेलामा एमाले, हिजोको एमाले, माओवादी र नेपाल कम्युनिस्ट पार्टीका त्यहाँ भएका नेताहरूसँग हाम्रो सहकार्य छ, काम गर्दा मिलेरै गरेका छौँ, सेवा गरेकै छौँ। तर नेपाल दूतावास, नेपाल सरकारप्रति उहाँहरूको पनि एकदम तिक्तता र उहाँहरूप्रति ठुलो आक्रोश हुनुहुन्छ। यो सरकारले केही गरेन, यो सरकार असफल भयो, प्रवासी नेपालीहरूको बारे गर्दै गरेन। राणा शासन हटाउँदा त्यहाँ प्रवासबाट लडे, नेपाल कम्युनिस्ट पार्टीको जन्म त्यहीँ भयो, नेपाली काङ्ग्रेसको स्थापना त्यहीँबाट भयो, पञ्चायत व्यवस्था हटाउन त्यहीँ बसेका नेपालीहरूले काम गरे। हिजो आजका चाहिँ सत्ताधारीमा रहेका जनयुद्धका कुरा किन नगर्नुहोस्, सम्मानीय प्रधानमन्त्री त्यहीँ बसेर जाँदै गर्दा उपचारका सिलसिलामा किन होस्, उहाँले प्रवासीहरूलाई धेरै माया गर्नुहुन्छ भन्ने हामीलाई आशाको किरण थियो। उहाँसँग यति राम्रो हाम्रो एक्सपेक्टेसन थियो, उहाँले पक्कै गर्नुहुन्छ भनेर। तर उहाँलाई दुर्भाग्य, यो सम्पूर्ण कार्यकाल आफ्नै दलका मान्छेहरूले, आफ्नै पार्टीका मान्छेहरूले उहाँलाई कहिले कुर्सी आज फाल्छन् कि भोलि फाल्छन् त उहाँले नेपाली जनता र देश र प्रवास रहेका नेपालीहरूलाई काम गर्नुभन्दा पनि आफ्नो कुर्सी बचाउने र सत्ता समीकरण गर्न बाध्य हुनुभयो। 6.5 अरब रुपियाँ हिजो नेपाली जनताको प्रवास रहेका नेपालीहरूको पैसा छ। आज आइएलओले एनआरएनको थ्रु 5 करोड ल्याएर नेपाली जनता त्यहाँ बसेका मान्छेलाई सहयोग गर्न सक्ने, के नेपाल सरकार गर्न सक्दैन थियो? त्यही कुरालाई व्यवस्थित गरेर हामी भन्यौँ PCR check गरेर नेपालीहरू यहाँ आउनुपर्छ भनेर हामी लड्यौँ, के त्यो सरकारले सक्दैन थियो? म विदेश मन्त्रीलाई फोन गरेर भने, लिखेर रूपमा दियो, प्रधानमन्त्रीलाई भन्यो हुँदैन, भारतबाट आएको कोरोना खतरनाक हुन्छ। उहाँका अभिव्यक्तिले आज नेपाल भारतको सम्बन्ध कस्तो बिग्रेको छ, कतिपय नेपालीहरूका रोजगार गुमेका छन्। गुडगाउँको त एउटा फ्याक्ट्री 65
त्यसो प्रधानमन्त्री केपी शर्मा ओलीको कारणले नेपाल भारत सम्बन्ध बिग्रेको हो? ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनु तपाईँ।
एकदमै अहिलेको जो इतिहासकै अहिलेसम्मको इतिहासमै सबभन्दा सम्बन्ध बिग्रिएको, त्यहाँ भएका मान्छेले पीडा पाएको। ठिक छ, राजनीतिक इस्युहरू पक्कै पल्टाउटा उठ्यो होलान्, तर नेपाली जनताले आइसम्मको इतिहासमै सबभन्दा पीडा पाएको। गुडगाउँबाट मात्र 65 जना मान्छे निकालियो, कोही ठाउँमा कपाल मुण्डन भएका कुराहरू देख्नुभयो, गुजरातमा देख्नुभयो, मध्य प्रदेशमा धेरै साना साना भयो, ए तिम्रो नेपाल, तिम्रो सरकारले, तिम्रो प्रधानमन्त्रीले यसो भन्छ भनेर कति मान्छेलाई लखेटिने प्रयास भयो। हामी त्यहाँको प्रधानमन्त्री कार्यालयमा, विदेश मन्त्रालयमा, गृह मन्त्रालयमा त्यहाँका भनेर होइन, एउटा व्यक्तिका अभिव्यक्तिले, उहाँको व्यक्तिगत कुरा कारणले तपाईँहरूले यसो भन्नुपर्ने। नेपालीहरूको यहाँ तपाईँको सिमलामा, कश्मीरमा र त्यहाँदेखि कारगिल युद्धमा शहीद भएर नेपालीहरूले भारतको भूमिमा चाहिँ खुन बगाएका छन्। के नेपालीहरूलाई त्यो गर्न खबरदार? हामी त्यहाँ खबरदारी गर्दै, तर त्यहाँ भारतको भूमिमा बस्दै गर्दा हामी सम्मानीय प्रधानमन्त्रीको पक्षमा बोल्यौँ, हाम्रो उहाँहरूको डिबेट गऱ्यौँ, तर हामी त्यो भारतको भूमिबाट मेरो देशको प्रधानमन्त्रीको हामी सम्मान गर्छौँ। तर यो नेपालको भूमिमा आउँदा हामीलाई धरधर त्यहाँ आँसु आएको छन्। प्रवासी नेपालीहरू, म मात्रै होइन, नेपाली काङ्ग्रेसका साथीहरू मात्रै होइन, नेकपा एमालेका साथीहरूको पनि आँसु बगेको छ, उनको मन रोएको छ। उनीहरूले भन्दैछन् यो सरकार हाम्रो लागि धिक्कार हो भनेर उहाँहरूकै साथीहरू हुँदैछन्।
ऐन महर्जी भन्नुहोस् त, यस्तो किन भयो, के कारणले भयो?
होइन, के भयो उहाँले भनेको कुरा चाहिँ भयो भन्ने हुन्छ, त्यो त उहाँलाई लागेको कुरा हो नि, उहाँलाई लागेको कुरा भएको हुन्छ र के प्रमाण दिनुभयो, के प्रमाण दिनु?
उहाँले त सप्रमाण दिएर भन्नुभएको छ नेपालीहरूको पीडा।
व्यक्तिको कुरा चाहिँ सप्रमाण हुन्छन्। म बालकृष्णजीलाई अनुरोध गर्न चाहन्छु, एकदम जिम्मेवार म देख्छु, मेरो परिचय पनि आजै भएको छ होइन, हेर्दा जिम्मेवार मान्छे हुनुहुन्छ। मान्छे म त प्रवासी कुनै बाध्यताले अप्ठ्यारोले प्रवासी हुनुभएको होला भन्ने लाग्थ्यो, विचार पनि प्रवासी बनाउनु भएछ, यो गम्भीर कुरा हो होइन। एउटा नेपाली भएर मैले यसो उहाँका कुरा ध्यानपूर्वक सुने, तपाईँले पनि देखिरहनु भएको छ, मैले किनभने इन्टरप्ट गर्ने मैले सुन्न चाहिरहेको थिएँ। एउटा नेपाली भएर जिम्मेवार मान्छे, फेरि एउटा पार्टीको केन्द्रीय सदस्य, जिम्मेवार प्रतिपक्षी पार्टीको केन्द्रीय सदस्य भएर त्यो प्रवासमा काम गरिरहँदा हाम्रो बुझाइ के हो भने त्यहाँ रहँदा त्यहाँका नेपालीहरूलाई सहयोग गर्ने, सेवा गर्ने र देशको हितमा देशको भलोमा काम गर्ने हुन् भन्ने लाग्छ। तर मैले उहाँका विचार
त्यसो बालकृष्ण पाण्डेले देशको लागि काम गर्नु भएन, भारतको लागि काम गर्नुभयो।
उहाँका विचारबाट मैले त्यो पाइनँ। उहाँका विचार मैले गम्भीरतापूर्वक सुने, उहाँले जसरी अभिव्यक्त गर्नुभयो उहाँका विचारबाट मैले त्यो पाइनँ। मलाई यसमा दुःख व्यक्त गर्न चाहन्छु र उहाँलाई सच्याउनका निम्ति अनुरोध गर्न चाहन्छु।
सच्याउनुहुन्छ बालकृष्णजी तपाईँ आफ्नो विचार?
सुन्नुहोस् न, पक्ष मेरो कुरा सुन्नु न ऋषिजी। दोस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने जसरी उहाँले यहाँ कुरा गरिरहनु भएको छ एकदम चाहिँ एकदम बेतुका कुरा लाग्यो मलाई होइन। मानौँ यही बेला अब छोरी चेली बेचबिखनको कुरा गर्नुभयो, एकदम नेपालको ठुलो गम्भीर समस्या हो होइन। र मलाई के लाग्छ भने पछिल्लो समयमा यो निकै न्यूनीकरण भएको छ, अहिले निकै न्यूनीकरण भएको छ। एउटा बेला यस्तो थियो दैनिक हजारौँ मान्छेहरू हजारौँ चेलीहरूलाई चाहिँ बेचबिखन भएको बेला थियो र जतिखेर चाहिँ सबभन्दा बढी तपाईँलाई म भनौँ, म आरोप लाउन चाहन्न तर सत्य कुरा हो, सबभन्दा बढी नेपाली चेलीहरू काङ्ग्रेसको सरकार भएको बेला बेचबिखन भएको छ।
उहाँ त भारतबाट भर्खर आउनु भएको छ बालकृष्णजी त, उहाँले त हेर्नु भएको छ, प्रमाण दिनुभएको छ।
त्यो बेला उहाँहरू के हेरेर बस्नु भएको थियो? अहिले त त्यो डाटा घटेर निकै तल आएको छ र सम्भव त छैन। सरकार निकै संवेदनशील छ, विभिन्न सङ्घ संस्थाहरू संवेदनशील छन्, हामी लागिरहेका छौँ र त्यस्ता छन् भने पनि त्यस्ताहरूलाई उद्धार गर्नुपर्छ भन्ने लागिरहेका छौँ। अब उहाँ भन्नुहुन्छ मलाई जिम्मेवारी दिनु पर्यो अरे, उहाँ त्यत्रो काङ्ग्रेसको जिम्मेवारी लिनुभएको छ, यत्रो प्रतिपक्षी दलको नेता हुनुहुन्छ, त्यहाँ ल्याए भइगयो नि त्यस्ता छोरीहरू चेलीहरू छन् भने यहाँ खबर गरे भयो, मिडिया भने भयो, हामीलाई भने भयो, यहाँको राज्यलाई भने भयो, सरकारलाई भने भयो
बालकृष्णजी किन ल्याउन
ऋषिजी
होला।
सक्नु भएन तपाईँले?
होइन,
सुन्नुहोस् न,
होइन, तपाईँले
होइन
सुन्नुहोस् न, मेरो कुरा सुन्नु न है ऋषिजी,
भन्नुहोस् बालकृष्णजी,
अब
सुन्नु त प्लिज, सर म माफी चाहन्छु, सुन्नुहोस् न, मैले माफी चाहन्छु, सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् न तपाईँ।
ए नभन्नुहोस् है, सरी भन्नुहोस्, तपाईँ सरी भन्नुहोस्, सरी भन्नुहोस्, ए नभन्नुहोस्, होइन ए नभन्नुहोस्, सरी भन्नुहोस्, ए नभन्नुहोस्।
मैले तपाईँलाई हेलो ऋषिजी भनेको छु, मैले सुन्नुहोस् न, त्यसलाई अन्यथा नलिनुहोस्, मैले तपाईँलाई अन्यथा सुन्नुहोस् न ऋषिजी, मेरो
महर्जी, मैले उहाँको कुरा सुने, होइन ठिक छ, उहाँको कुरा मैले सुने। अब मैले उहाँलाई इन्टरफेयर गर्न चाहिनँ, मैले जवाब दिन चाहेँ। एउटा प्रतिपक्षको जिम्मेदार व्यक्तित्व हो, मैले उहाँसित डिबेट गरेर झगडा गर्न पनि चाहेको होइन। मैले त्यहाँ भएका कुरा रियालिटी बताउन खोजेको हो। यही यो सरकार बनिसकेपछि सुन, त्यो ठिक गर्नुभयो, उहाँले भन्न पाउनु लोकतन्त्र हो, उहाँले त्यही भन्दै जानुहुन्छ, उहाँको दलले त्यही भन्दै जान्छ।
तपाईँले बेतुक कुरा गर्नुभयो नि त, गलत कुरा गर्नु होला भन्नुभयो।
सिआइबीलाई गएर सोध्न लगाइदिनुहोस्, 135जना मान्छे बेङ्गलोरबाट 38जना, गुजरातबाट 5जना, आगराबाट 5जना, त्यसपछि युपीबाट 38जना सहित उहाँकै सरकारको बेलामा बेचिएका चेलीहरू ल्याएर नेपाल सरकार सिआइबीलाई ह्यान्डओभर गर्ने व्यक्ति हामी बेतुका कुरा भए? हामीले काम नगरेको भयो, जिम्मेदारी नभएको कुरा भयो।
त्यो त राम्रो काम गर्नुभयो नि, जिम्मेवारी चाहियो, यस्तो भएन यस्तो भएन किन भन्ने भने क्या, सरकारलाई रिपोर्ट गर्नुहोस्, मिलेर गर्ने हो नि काम।
उहाँले जसरी आरोप लगाउन सक्नु इतिहासमा भन्दैछु, होइन इतिहास मैले भन्छु इतिहासमै सुन्नुहोस् न, पहिला कुरा होइन, इन्टरफेयर नगर्नु, मैले भन्दैछु, मैले भन्छु त्यो होइन बेतुका कुरा म मैले उहाँ सुन प्लिज इन्टरफेयर नगर्नुहोस् न, मेरा कुरा त सुन्नुहोस् न, पहिला सुन्न किन सक्नुहुन्न?
तपाईँहरू पनि त जिम्मेवार मान्छे हो नि बालकृष्णजी, तपाईँहरू पनि त जिम्मेवार मान्छे हो, हामी जिम्मेवार मान्छे हो, मिलेर गर्ने काम हो नि। जिम्मेवारी चाहियो किन भन्नु पर्यो भनेको, यस्ता बेतुका कुरा किन गर्नु पर्यो? यी मानवीय काम हुन्, मानवीय कामका लागि कुनै जिम्मेवारी चाहिँदैन। यो त हामीले हाम्रो सुन्नुहोस् न, हामी सामाजिक मान्छे हुनुका नाताले यो काम गर्न सक्छौँ क्या,
तपाईँकै भनेका सबै आरोप मैले गम्भीरतासँग सुन्न सकेन, तपाईँ के डराउँछ सुन्दा? हामीले साथी हो, किन डराउनुहुन्छ? त्यति बेला इतिहासमै उहाँले गर्न सकेन भन्नुभयो नि, काङ्ग्रेस के हो इतिहास, नेपालको इतिहासमा
डराउने कुरै छैन नि।
कङ्ग्रेसकै कार्यकालमा सबभन्दा बढी चेलीबेटी
ठिक छ,
एकचोटि हेरौँ न, हिस्ट्री
चाहिँ बेचबिखन भएको छ।
त्यसो पुरा नेपालको इतिहासमै सुन, मेरो कुरा सुन, नेपालको इतिहासमै बेचिएका चेलीबेटी आगरा कोर्टबाट त्यहाँको विभिन्न दलालहरूले डुप्लिकेट बनाएर जाने क्रममा डिएनए टेस्ट गराएर सर्वेन्द्र खनाल सहितको टिम सहितको साथ दिएर मैले सिआइबीलाई ल्याएर ह्यान्डओभर गरेर डिएनए टेस्ट गराएर इतिहासमै 5जना महिला ह्यान्डओभर गर्ने व्यक्ति म हो।
हेरौँ न, हिस्ट्रीतिर जाउँ न एकचोटि। लेखा तपाईँ पनि त धेरै लामो समयदेखि प्रवासमा काम गर्नुभएको छ, त्यतातिर एकचोटि छलफल गरौँ न।
मैले के गर्ने भन्न सक्नुहुन्छ उहाँले? अहिले सरकारले उहाँ एम्बेसीलाई गएर त एम्बेसीलाई सोध्नुहोस्, अहिले तपाईँले मेरो सरकारमाथि एउटा आदेश चाहिन्छ भन्न थालिसक्यो, के त्यहाँको सेवा गर्न नेपाल माथि केन्द्रको आदेश चाहिने हो? यही हो नेपाली जनतालाई गर्ने सेवा। हामी त अहिले पनि गरेका छौँ। हाम्रो व्यक्तिगत रूपमा 90% केस ए नेपाल सरकारले पनि भारत सरकारको लाइसेन्स दिएर त्यहाँ हामी सबै कुरा हामी काम गरेकै छौँ, अहिले पनि निरन्तरता छ। तर विभिन्न केही केही केसहरूमा त्यो दूतावासको सिफारिस भन्दा दूतावासले सिफारिस दिँदा हामी मानवीय सेवामा यो सरकार उ सरकार होइन, सबैलाई गरेका छौँ।
होइन, तपाईँले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको भन्दा पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पक्षमा बोल्नुभयो, उहाँको भनाइ त त्यो आयो नि त।
होइन, हामी नेपालको प्रधानमन्त्रीले गरेका राष्ट्रियताको इस्युमा हामी एक ढिक्का भएर उहाँको साथमा उभिएका छौँ। अहिले पनि उभिन्छौँ, भोलि पनि उभिन्छौँ।
तपाईँले भन्नुभयो नि त नेपाल भारत सम्बन्ध बिग्रेको छ केपी शर्मा ओलीको कारणले भन्नुभयो।
तर होइन, त्यो त सुन्नु, नेपाली जनताले यति शास्ति पाए, यति उहाँको अभिव्यक्तिले, सायद उहाँ जिम्मेदार व्यक्तित्व भएकोले ती बोल्ने कुराहरूमा के कोरोना भारतबाट आएको हो त?
हो त?
के त्यसो भारतबाट आएको, भारत आएको कोरोना खतरा हुन्छ र किन भन्नुभयो उहाँले?
ऐन महर्जी ठ्याक्कै भन्नुहोस्, ठ्याक्कै हो भन्नुहोस्, होइन किन भन्नुभयो प्रधानमन्त्रीले?
त्यो कुराहरूले कस्तो कुराहरू आए, त्यहाँ जनतालाई
ठ्याक्कै
सुन्नुहोस् न, यो कुरा अहिले
कति प्रभाव पर्यो? त्यो राम मन्दिर राम जन्मेको नेपालमा थियो त?
यो कुरा यो कुरा यो यो कुरा
यस्तै अभिव्यक्तिहरूले त्यहाँ धेरै गाह्रो पर्यो। राष्ट्रियताको विषयमा हाम्रो सीमा मिचेको विषयमा हामी प्रधानमन्त्रीको साथमा छौँ। जस्तै चाइना केही कुराहरू हामी देख्छौँ, चाइनातिर जो उत्तरतिरका नेपाल सरकार प्रवक्ता चाइनाको प्रवक्ताको रूपमा खडिन्छ। त्यस्तै गरी चाहिँ जसरी हामी दुवै उत्तर र दक्षिण हाम्रो सीमा एक इन्च पनि मिचिएको देख्न चाहँदैनौँ। राष्ट्रियताको सीमा हामी प्रधानमन्त्री साथमा छौँ, तर उहाँले त्यहाँ बसेका लाखौँ लाख, ल 60 लाख उहाँले 35 गरेको स्वीकार दियौँ, 35 लाख मान्छेहरूको हेक्का नराख्ने, 35% रेमिटेन्स त्यहीँबाट आउँछ, 10% अनअफिसियली आउँछ, 40% रेमिटेन्स देश धान्ने ती जनताको बारेमा रेमिटेन्स चाहिँदैन, प्रवासी जनता चाहिने। ती जनताहरूले आउँदा भोकै मर्दा मेरो देशमा मर्न पाउँछु त मर्न आफ्नो देशमा आएर मर्न नपाउने। यहाँ बसेर चाड र दसैँ र तिहारको बिचमा के मान्छे आफ्नो देशमा आफ्नो गाउँमा बस्न चाहँदैन होला? बाध्यतामा खान र भोकै मर्नभन्दा के गर्छ मान्छे? मर्नभन्दा बरु यसै भोकै मर्नभन्दा रोगले मरोस्, डन्डा खाएर मर्नु परोस् पुलिसको।
महर्जी तपाईँ सत्तारूढ
सुन्नुहोस् न,
अहिले पनि बेरोजगार, अहिले पनि ती मान्छेलाई व्यवस्था गरिरहेको छौँ।
दलको विद्यार्थी सङ्गठनको अध्यक्षको नाताले भन्नुहोस् क्या, समस्या जटिल छ
एकदम जटिल छ। म धैर्यतापूर्वक तपाईँलाई सुनिदिनका लागि फेरि पनि आग्रह गर्न चाहन्छु। तपाईँले फेरि डिबेट गर्नुहुन्छ, अझ फेरि केही हुँदाखेरि तपाईँले फेरि यसो भन्ने भन्नुहुन्छ, त्यसकारण धैर्यतापूर्वक सुन्नुहोस् न।
होइन? तपाईँले सभ्य र शिष्ट भएर बोल्नु पर्यो,
एकदम सभ्य र शिष्ट तरिकाले म तपाईँसँग मेरा तर्कहरू राख्छु। मेरो स्कुलिङ पनि त्यही हो। सुन्नुहोस्, पहिलो कुरा प्रवासमा नेपालीहरूको दुःखको सन्दर्भमा हामी संवेदनशील छौँ। प्रवासमा रहेका धेरै नेपालीहरूले दुःख पाइरहेका छन्, एकदम अपमानित जीवन जिइरहेका छन्। त्यसकारण हामीले के भन्यौँ त भन्दा प्रवासमा अब जाने परिस्थिति नआओस्, होइन, गरिबीले बाध्यताले अप्ठ्यारोले नजाओस् भन्ने नै हाम्रो लडाइँ र हाम्रो चाहिँ सङ्घर्ष, हाम्रा नियमित हाम्रो चाहिँ लडाइँ त्यसैका लागि हो र हामीले सरकारलाई भन्ने हाम्रा सरकारहरू त्यसैका लागि हुनुपर्छ, यसमा दुई मतै छैन। तर सँगसँगै म तपाईँलाई के भन्न चाहन्छु भने यहाँ चाहिँ यो स्टुडियोमा आएर हामीले सेन्टिमेन्टल के भन्छ यसलाई चाहिँ इमोसनल ब्ल्याकमेल गर्नु हुँदैन क्या, इमोसनल ब्ल्याकमेल होइन। ती कुरालाई हामीले जस्ताका त्यस्तै राख्नु पर्दछ, यहाँ जस्ताका त्यस्तै हामीले उजागर गर्न सक्नुपर्दछ, जस्ताका त्यस्तै हामीले ती कुराहरूलाई राख्नुपर्छ।
जस्तोको त्यस्तै राख्नु भएको छ उहाँले त, सप्रमाण राख्नु भएको छ त, एजेन्डाहरू दिनुभएको छ त उहाँले।
तपाईँलाई म भन्छु के जस्ताका त्यस्तै भयो।
आफ्नो कार्यकालमा के के भयो, प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बिचको सम्बन्धको कुरा उहाँले बताउनु भएको छ, कोरोनाको सङ्क्रमणको कुरा गर्दाखेरि
म तपाईँलाई सुन्नुहोस् न, सुन्नुहोस्, म तपाईँलाई के गर्न भन्न चाहन्न। म भारतीय के अरे नेपालको राजदूतावास जुन भारतमा छ होइन, नेपाली राजदूत छन्, उनको म पक्षमा केही पनि, उनको बारेमा केही पनि बोल्न चाहन्न, मलाई थाहा छैन त्यो कुरा, त्यो उहाँहरूले जान्ने कुरा, उहाँहरूले के बोल्नु भएको छ, म त्यसको प्रतिनिधि पनि होइन, त्यसको डिफेन्स गर्ने मेरो जिम्मेवारी पनि होइन। त्यहाँ राम्रो गरेको छ, त्यहाँका जनताको लागि काम गरेको छ, देशको प्रतिनिधित्व गरेको छ भने त्यो ठिक छ, छैन भने त्यो गलत हो, त्यो सच्याउनुपर्छ। तर दुईवटा कुरा म तपाईँलाई भनौँ। पहिलो कुरा, प्रधानमन्त्रीले के भन्नुभयो है त भन्दा भारतबाट आएको कोरोना चाहिँ अलिकति बढी होइन, चाहिँ अलिक बढी सक्रिय रहेछ, भारतबाट आएका जो कोरोना सङ्क्रमित भएका दाजुभाइहरूको त्यो लक्षण हेर्दा अलिकति बढी सक्रिय रहेछ भन्नुभयो। त्यो कुरा पछि साइन्टिस्टहरूले पनि प्रमाणित गरे कि गरेनन्? तपाईँले देख्नुभयो नि, साइन्टिस्टहरूले पनि प्रमाणित गरे।
गरे होइन बालकृष्ण, वैज्ञानिकहरूले प्रमाणित गरे गरेन?
पर्खनुहोस् न, पर्खनुहोस्, मेरो कुरा सुन्नुहोस् न ऋषिजी, मेरो कुरा ध्यान धैर्यपूर्वक सुन्नु।
होइन,
पहिलो कुरा यो हो। त्यस कारण यी हास्यास्पद कुराहरू अहिले गर्नुको खालि यो त कस्तो भने कुण्ठा पूर्वाग्रहभन्दा केही देखिएन। दोस्रो कुरा, राम मन्दिरको कुरा गर्नुभयो उहाँले होइन। राम मन्दिरका सन्दर्भमा यति धेरै चर्चा परिचर्चा भयो र नेपालको एउटा पहिलो प्रधानमन्त्री, एउटा बहादुर प्रधानमन्त्री, एउटा साहसी प्रधानमन्त्री हुनुभयो जसले तथ्यका आधारमा, अध्ययनका आधारमा ज्ञानलाई स्थापित गरेर चाहिँ बाहिर एउटा बहसमा ल्याइदिनु भयो। र आज चाहिँ धेरै भारतीयहरूले, धेरै अध्येताहरूले, धेरै चाहिँ तपाईँको हिन्दूका चाहिँ हिन्दू शास्त्रका अध्येताहरूले होइन, रामायणका चाहिँ अध्येताहरूले यो कुरालाई चाहिँ बहसको विषय छलफलको यसमा कुनै छलफल बहस भइराखेको छ त, छलफल बहस भइरहेको छ र तथ्यहरूले त त्यही देखाइरहेको छ नि, तथ्यहरूले त्यही देखाइरहेको छ नि।
त्यसो भए राम नेपालमा जन्मेको हो त, अयोध्या नेपालमा पर्छ त? ठ्याक्कै भन्नुहोस् न तपाईँ के भन्नुहुन्छ? तथ्यहरूले त्यही देखाएको छ बालकृष्ण, ठ्याक्कै भन्नुहोस्,
दोस्रो कुरा यो,
तथ्य
ठ्याक्कै भन्नुहोस्, सही सुन्नुहोस्।
तेस्रो कुरा हेर्नुहोस्, चाइना र इन्डियाको चाहिँ
र सत्यले यदि राम मन्दिर नेपालमा हामीलाई त्यहाँ ठुलो गर्वको कुरो केही हुने नै छैन। तर प्रधानमन्त्रीले सुन प्रधानमन्त्री जस्तो व्यक्ति सुन, होइन नेपालको
अध्ययन गर्नु पर्यो नि, छलफल गर्नु पर्यो नि, छलफल र बहसमा त ल्याउनु भएको छ नि। अब उहाँले चाहिँ कपाल मुण्डन गरायो भन्नु, त्यो त भारतीय त्यहाँ त पक्रिसक्यो नि त्यो मान्छे, यस्ता गलत कुरा गर्ने त्यो मान्छे त्यहाँ कसै मान्छेले त्यहाँ चाहिँ विश्व कसको त्यो इन्डियाको को मान्छेले त्यसलाई फेक बनाएर जबरजस्ती प्रचार गरेको भने त्यो मान्छेलाई इन्डियाको सरकारले पक्रिसक्यो पुलिसले, त्यो गलत हो भनेर।
सुन प्रधानमन्त्री होइन
अनि यस्ता कुरा उहाँले उठाउने यतिको जिम्मेवार मान्छेले मान्छे कपाल मुण्डन गरायो भनेर यस्ता गलत तर्क दिने कुरा हुन्छ, यस्तो गर्नु हुँदैन।
उहाँ सुन होइन उहाँ सुन उहाँले जुन ढङ्गले भन्नुहुन्छ, तर उहाँ मेरो मित्रलाई के रहेछ भन्दा बिचरा यो इन्डियाको बारेमा त्यहाँ भएको कुराहरू गतिविधिको बारेमा धेरै नलेज नभएर होला, उहाँ असल मान्छे लाग्नुहुन्छ।
हामीले अब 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 नलेज होइन, नलेज एकदम हेर्नुहोस्, तपाईँहरूले जतिको त्यहाँका बारेमा बुझ्नु बढी बुझ्नु होला सबै, तर हामीले पनि मिडियाका माध्यमबाट नै पाउनु थाहा पाउने, हामीले बुझिराखेका छौँ, इन्डियामा भएका गतिविधिहरूका बारेमा हामी जानकारी छौँ होइन।
तर मैले के भन्न चाहन्छु भन्दा यदि सुन सुन तर के त उहाँले सुन होइन उहाँ तर उहाँले त्यहाँ बसेर गरेका उहाँको पार्टीको प्रधानमन्त्री भए पनि उहाँप्रति व्यक्तिगत रूपमा श्रद्धा र सम्मान अहिले पनि मेरो उत्तिकै छ।
र पहिलो सरी,
उहाँप्रति कुनै व्यक्तिगत आरोप छैन र कुनै व्यक्तिगत पूर्वाग्रह छैन। केपी शर्मा ओलीसँग मेरो पुरो सम्मान छ। तर अहिलेको सरकारले जुन ढङ्गले, जस्तै एमबिसीको कुरा गरेँ मैले, एमबिसीको सरकार जुन कर्मचारीहरूले जुन ढङ्गले अभिव्यक्ति दिए, जसको कारण उहाँ त प्रधानमन्त्री जस्तो व्यक्तित्वले अरूबाट उठाएर त्यो अनुसन्धान गर्नु राम्रो कुरो थियो, तर प्रधानमन्त्रीले गरेको त अफिसियल कुराहरू हुन्छ, देशको प्रधानमन्त्रीले बोलेको कुरा अफिसियल कुरा हुन्छ। त्यस कुराले उहाँको अभिव्यक्तिका कारणले त्यो मान्छेले व्यापार गर्दछ व्यापार
होइन, प्रधानमन्त्रीको अभिव्यक्तिले त तपाईँलाई थाहा छ नेपाल भारत सम्बन्धलाई बिगार्यो भने तपाईँ कसरी भन्नुभयो, ठ्याक्कै भन्नुहोस् न त।
अहिले यसो उहाँ जस्तो हामी वार्ताबाट समस्याहरू भएका डिप्लोमेटिक ढङ्गले वार्ताबाट समस्याको समाधान निकाल्नुपर्छ, तर मिडियामा चाहिँदा नचाहिँदा तर्कविहीन कुराहरूले गर्दा दुई देशमा त्यहाँ बसेका नेपालीहरूलाई शास्ति भयो, त्यहाँका मान्छे व्यापार गर्ने मान्छेलाई, विद्यार्थीहरूको लागि चाहिँ शास्ति भयो, काम गर्ने मान्छेलाई शास्ति भयो, अरू चाहिँ कर्मचारीहरूलाई गाह्रो भयो। त्यो कुरा त देशको प्रधानमन्त्री सोधिदिनु पर्थ्यो, जसको कारणले त्यहाँको जनतालाई काम गर्दा जनता यो पार्टी टु पार्टीको कुराहरू त मिल्ला, सरकारको सरकारको कुराहरू मिल्ला, तर जनताको बिचमा पनि सेन्टेन्स बिग्रियो।
होइन, तपाईँले सप्रमाण बताइदिनुहोस् न त, जस्तो अयोध्या नेपालमा पर्छ होइन, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
यस्तो नक्कली कुरा, यस्ता आत्मसमर्पणवादी विचारको चाहिँ के कुरा गर्नु भएन क्या।
होइन, राम भारतमै जन्मेको भन्ने हामी पढेको बुझेको त्यही नै हो, अहिलेसम्म विश्वले जानेको त्यही नै हो। गौतम बुद्ध नेपालमा जन्मेको हामी जानेको त्यही हो। कोरोना चाइनाबाट सुरु भएको भन्ने सुनेको, इन्डियाबाट होइन। यस्तै यस्तै कुराहरूको कारणले त्यहाँ जनताको बिचमा सेन्टिमेन्ट बिग्रियो। सरकारको सरकार सम्बन्ध सुध्रन सक्छ, भोलिभरि वार्ता गर्नु टेबलमा सुध्रन सक्छ। उहाँकै पक्षमा मैले भन्न चाहन्छु, म युवा विद्यार्थी नेतालाई उहाँकै प्रधानमन्त्रीको पक्षमा अहिले पीयूष चटर्जी उहाँको राजदूत भएर जानुभयो विदेश मन्त्रालयमा गएर मेरो देशको प्रधानमन्त्री तिमीले वार्ता गर्नुपर्छ, वार्ताबाट समस्या समाधान गर्नुपर्छ। उहाँहरूभन्दा उहाँको राजदूतभन्दा म राजदूत बनेर गएँ देशको लागि, मेरो देशको प्रधानमन्त्रीको लागि। तर उहाँले दिएका अभिव्यक्तिले त्यहाँ जनताको बिचमा बिग्रेको सम्बन्धले धेरै नेपालीलाई मार पर्यो। चिन्ता त्यसैको, त्यहाँ आउने नेपाली मेरो देशमा आफ्नो बाटोमा मर्न बाँच्न पाउनुपर्छ नपाउनु, त्यो चिन्ता विषय उहाँलाई जानकारी नभएर उहाँको कर्मचारी तन्त्र, उहाँको चाहिँ सरकार, राज्य सरकारहरू विभिन्न तत्त्वहरूले सही ढङ्गले काम गर्दैनन्। यो सरकार जसको कारणले आज नेपाली जनताले शास्ति पाए, दुःख पाए, यो चाड दसैँको मुखमा के नेपालीहरू मर्न जान चाहन्थ्यो होला?
ऐन मर्जी, अब हामी एउटा निष्कर्ष पुग्यौँ।
एकदम उहाँको चाहिँ मलाई के लाग्यो भने बालकृष्णजीको छन् यसमा सुन्नुहोस् न, म यसमा फेरि यसलाई फेरि मैले चाहिँ नि नकार्दैन होइन।
उहाँले भन्नुभयो धेरै समस्या छ नेपालीहरूको प्रधानमन्त्रीको अभिव्यक्तिले लिएर,
विदेशमा रहेका प्रवासमा रहेका नेपालीहरूका समस्या अथाह छन् र ती समस्या समाधानका निम्ति सरकार गम्भीर बन्नुपर्छ, यसमा चासो दिनुपर्छ भन्ने कुरामा म पनि जोरदार मत राख्न चाहन्छु, माग राख्न चाहन्छु। तर इमोसनल ब्ल्याकमेल गर्ने, गलत तथ्यहरू प्रकट गर्ने, त्यो भारतीय मिडियाहरूको शैली जस्तो गरेर चाहिँ उहाँहरूले चाहिँ इमोसनल ब्ल्याकमेल गर्ने काम गर्नु हुँदैन। नेपाली भएर जे हो त्यो कुरालाई जस्ताको त्यस्तै उहाँले एउटा जिम्मेवार राष्ट्रिय राज्यको एउटा जिम्मेवार दायित्व होइन, नागरिकको दायित्व निर्वाह गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन।
होइन, यसो मित्र सुन, मैले उहाँले जसरी भन्दै हुनुहुन्छ ऋषिजी सुन, होइन ठिक छ, उहाँले सुन ठिक छ।
जसरी उहाँ प्रवासी हुनुभएको छ, विचार पनि प्रवासी बनाउनु भने क्या, विचार देशी हुनु पर्यो, व्यक्ति प्रवासमा काम गरेर पनि विचार चाहिँ देशी हुनु पर्यो, राष्ट्रको पक्षमा देशको पक्षमा हुनु पर्यो क्या होइन।
अब उहाँले विद्यार्थी ढङ्गले भन्नु, मैले पहिला पनि अभिव्यक्ति दिएँ ऋषिजी, मेरो देशको प्रधानमन्त्रीको लागि तपाईँले मेरो देशको प्रधानमन्त्रीले वार्ता गरेर सुन, तपाईँ देशको प्रधानमन्त्रीसित वार्ता गरेर
तपाईँ भन्दै हुनुहुन्छ, मैले हेर्नुहोस् अब प्रधानमन्त्रीका कारण चाहिँ भारतसँगको रिलेसन बिग्रियो भन्नुहुन्छ होइन। यस्तो पनि कोही एउटा नेपालीले भन्छ के त्यसो भए चाहिँ गुलाम बनिरहनु पर्ने भारतको, तम शरण गरिरहनु पर्ने, म मेरो देशको चाहिँ स्वाभिमान हुन्छ। प्रधानमन्त्रीले के भन्नुभयो, त्यसले गर्दा भारतसँग रिलेसन बिग्रिन्छ, हामीलाई केही छैन नि, भूगोल सानो ठुलो हुनसक्छ, जनसङ्ख्या सानो ठुलो हुनसक्छ, स्वाभिमान र चाहिँ सानो ठुलो हुँदैन भन्नुभयो। त्यसका कारणले भारत रिसाउँछ भने अब प्रधानमन्त्रीको अभिव्यक्तिले भारतसँग रिलेसन बिग्रियो भनेर चाहिँ हामी चाहिँ चिन्ता मान्नुपर्ने। अनि राम तथ्यहरूले चाहिँ रामको चाहिँ अयोध्या यहाँनिर यो ठोरिनेर हुनसक्छ भनेर उहाँले भन्नुभयो, त्यस कारणले भारत हो यही, त्यसकारण त मैले भने, त्यसकारण मैले के भने व्यक्ति मात्र प्रवासी होइन, विचार पनि प्रवासी बनाइसक्नु भएको छ भने क्या।
तर उहाँले मान्नु भएन। होइन त राम भारतमा जन्मे भन्नुभयो बालकृष्णजीले।
ठिक छ, उहाँले प्रवासी भन्दै हो डेफिनेटली।
मैले एउटा नेपाली हुनुको नाताले, नेपाली नागरिक र उहाँको जिम्मेवार चाहिँ एउटा कार्यकर्ता, पार्टीको कार्यकर्ता हुनुको नाताले उहाँले यो भन्ने कुरा यो खेदजनक छ, यो एकदम गम्भीर खेदजनक छ।
ल ऋषिजी मैले होइन मित्रले होइन मित्रले सुन, मित्रले होइन ठिक छ, मित्रजीले भनेका कुराहरूमा उहाँले आफ्नो नेतालाई उहाँको बारेमा सत्य कुरा बोल्नु नसुन्न नसक्नु स्वाभाविकै हो, सत्य कुरा सुन्न।
यसमा यो बहसको विषय, यो चाहिँ यो यत्रो बहसमा आइरहेको छ, यत्रो चाहिँ नेपालीहरू चाहिँ समर्थन गरिरहेछन् यो विषयमा।
तर उहाँले यहाँ मिडियाबाट तपाईँको मार्फतबाट उहाँको एक खालको चाहिँ के भन्ने चाकरी नै गर्न खोज्नुभयो। तर मैले उहाँले भन्दा देशको मेरो प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको मात्रै होइन, देशको प्रधानमन्त्री हो, मेरो देशको प्रधानमन्त्रीको विषयमा औलो उठाउँदा विदेश मन्त्रालयमा आफै स्वयं उपस्थित भएर त्यहाँको चाहिँ पिएमओ प्रधानमन्त्री कार्यालयमा पनि दुई देशको सम्बन्ध सघाउनलाई प्रधानमन्त्रीले उठाएका आवाज ठिक छन्, वार्ता गर्नुपर्छ, दुई देशको हाम्रो आफ्नो राष्ट्रियताको विषयमा दिएका निर्णय ठिक छन् भनेर डिबेट गर्ने उहाँको त्यहाँको राजदूत, उहाँले नियुक्ति गरेको राजदूत उहाँका पार्टीको मान्छेलाई धेरै केपी शर्मा ओलीको भारतसँगको विषयमा डिबेट गरेर मेरो देशको प्रधानमन्त्री सम्मानमा लड्ने व्यक्ति मै हो। तर उहाँले गरेका अभिव्यक्तिको कारणले जनताको बिचमा शास्ति पाएको दुःख पाएको कुरा मैले बोल्ने कि नबोल्ने, म नबोले को बोल्ने? र म उहाँलाई प्रवासी भन्नु ठिक हो, डेफिनेटली म 31 वर्षदेखि प्रवासी बसेर काम गरेको छु, 12 बुँदे सेकेन्ड दायरा र सबै कुराहरूमा होइन
कस्तो कस्तो अचम्मको कुरा गर्नुहुन्छ क्या। अब भारतका मान्छेले दुःख दिन्छन् होइन, त भारत सरकारसँग हामीले चाहिँ कुराकानी गर्नु पर्यो नि, त्यसो भए हामीले केही बोल्दै नबोल्ने, हाम्रो सरकारले हाम्रो लिपुलेख चाहिँ कालापानी हाम्रो भन्न नपाउने, त्यस कारणले नेपाली जनताले भारतमा दुःख पाउँछ भने त्यो त सरकारसँग कुराकानी गर्न पर्यो नि।
62-63को आन्दोलन, 62-63को आन्दोलन सुन फेरि उहाँले कुरो घुमाउन थाल्नुभयो, लिपुलेख र ऊ हाम्रो हो भनेर नेपाली काङ्ग्रेसको सहित प्रस्तावमा सर्वसम्मति पास गरेनौँ, उहाँको दिएनौँ।
यस्तो पनि कहीँ चाहिँ तर्क हुन्छ, यस्तो पनि कहीँ अभिव्यक्ति हुन्छ। नेपाली मान्छेमा एउटा नेपाली नागरिकका नाताले यस्तो तर्क गर्न मिल्छ?
उहाँले भएका कम उहाँले आफ्नो सत्ता र सरकार कुर्सी टिकाउनको लागि भएका कमजोरीलाई ढाक्दै हुनुहुन्छ, मलाई प्रवासी उहाँले लिपोपोत गर्दै हुनुहुन्छ, लाखौँ लाख नेपालीहरूको अपमान गर्दै हुनुहुन्छ युवा नेताले। मैले त रियालिटी सत्यता बोलेको आधारमा बोलेको छु, उहाँले अपमान गरेर खोज्दै हुनुहुन्छ।
अपमान होइन, म सम्मान गर्दैछु उहाँहरूलाई।
तर उहाँले भन्यो नि, उहाँले ठिक छ प्रधानमन्त्री मेरो पनि हो,
सुन्नुहोस्, तपाईँ यति कुरा के बुझ्नुहोस् भने यो सरकार र प्रधानमन्त्रीका कारणले आज तपाईँहरू कम्तीमा प्रवासमा रहेका नेपालीहरू गर्वले छाती फुलाएर हिँड्नु भएको छ, बुझ्नुभयो नि।
एकदमै हामी दुःख पाए होइन, मैले मात्र भने होइन, प्रवासी सुन उहाँको पार्टीको व्यक्तिहरूले त्यही भनिरहेछन्, मैले मात्रै कुरो छुँदिनँ।
हिजो नेपालीहरूलाई हेर्ने र नेपाललाई हेर्ने दृष्टिकोण जसरी भारतीयहरूको थियो, आज त्यो फेरिएको छ, आज त्यो फेरिएको छ। तपाईँहरूले कम्तीमा तपाईँहरूले भारतमा
फेरिएको छ कि छैन भारतमा? तपाईँ भन्नुहोस्, ठ्याक्कै
अहिले
चाहिँ छाती फुलाएर
ठ्याक्कै भन्नु, वास्तविकता भन्नु।
होइन उहाँले छाती फुलाएर भन्नुभयो 65 जना नेपाली छैन, नेपाली हुन्, नेपाली छैन, हिजो नेपालीभन्दा इमान्दार सुन,
हिँड्नुहुन्छ, म नेपाली हुँ भनेर, होइन, छाती फुलाएर हिँड्नुहुन्छ। र स्वाभाविक रूपमा यसका कारणले केही त्यहाँका चाहिँ अतिवादीहरूले दुःख दिइरहेका छन्। त्यो त यो त गम्भीर कुरा हो र यसका बारेमा त हामीले बोल्नुपर्छ नि, जोइन्टली बोल्नुपर्छ नि।
उहाँले भने जस्तै 65 जना
अनि सरकारले चाहिँ कारणले, अभिव्यक्तिका कारणले त्यहाँका मान्छेले दुःख पायो भन्दा हामीले देशका पक्षमा बोल्न छोड्ने हो त?
गुडगाउँमा तिम्रो प्रधानमन्त्री सुन, तिम्रो प्रधानमन्त्रीले होइन यसो छ, ठिक छ, उहाँले आफ्नो आफ्नो सुन आफ्ना कमजोरीहरूलाई
त्यसका लागि त लड्ने छुट्टै होला नि त। त्यसकारण तपाईँको विचार सच्याउनुहोस्, तपाईँहरूको चिन्तन सच्याउनुहोस् बालकृष्णजी, होइन? तपाईँहरूप्रति हामी सम्मान गर्छौँ। विदेशमा तपाईँका धेरै कुराहरूप्रति मेरो सम्मानै छ। विदेशमा आएको बसेका मान्छेहरूले रेमिटेन्स पठाउनु भएको छ, धेरै मान्छेहरू बाहिर जानुभएको छ, दुःखले जानुभएको छ, यसप्रति हाम्रो ठुलो सम्मान छ, अपमान होइन, हामी सम्मान छ।
होइन ठिक छ, उहाँले आफ्नो देश आफ्नो
र ती मान्छेहरूलाई कसरी देशमा फर्काउने, यहीँ स्वरोजगार बनाउने, यहीँ उनीहरूको श्रम र पसिनालाई चाहिँ उपयोग गर्ने, देश बनाउने, कसरी देशलाई समृद्ध बनाउने भन्ने कुरामा तपाईँ हामी लाग्ने हो।
ऋषिजी मलाई के लागेको थियो भन्दा युवा नेताहरू, विद्यार्थी नेताहरूले आफ्नो सरकारका पनि कमजोरीहरू जनता बिचमा राख्छन् र सरकारलाई नेतालाई सच्याउने प्रयास गर्छन् भनेको थिएँ। सम्मानीय प्रधानमन्त्रीजीलाई बिगार्ने उहाँ जस्ता नेताको कारणले रहेछ अनि प्रमाणित भयो। किनभने मैले उहाँको लागि मैले सबै कुरा गर्दा जस्तै गलतलाई गलत भन्न नसकेपछि, भ्रष्टाचारलाई भ्रष्टाचार भन्न नसकेपछि, असहिष्णुलाई असहिष्णुता भन्न नसकेपछि र त्यहाँ भएका मान्छेहरूलाई गएर सोध्नुहोस्, मलाई होइन उहाँकै पार्टीको मान्छेलाई सर्वे गर्नुलाई मित्र, तपाईँकै पार्टीको मान्छेहरूलाई सबभन्दा अहिले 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 गरेका छौँ।
हामीले तपाईँलाई सुन्नुहोस् न, हामी त बालकिनजी, हामी त कम्तीमा देशमा रहेर राष्ट्रको पक्षमा रहेर सुन्नुहोस् न, राम्रा नराम्रो कुरा बोल्दा तपाईँ त विदेशमा गएर देशप्रति गद्दारी गरिरहनु भएको छ, देशप्रति गद्दारी गरिरहनु भएको छ।
ठिक भन्नु उहाँले होइन, उहाँको सोच भने नि
तपाईँलाई देश गद्दार भन्ने कि नभन्ने? त्यसो हुँदा देशद्रोही भन्ने कि नभन्ने?
कसरी देशको कारण
तपाईँ नेपालको मान्छे भएर नेपालको मान्छेहरू भारतीयको पक्षमा, भारत सरकारको पक्षमा, भारतको पक्षमा बोलिरहनु भएको छ यहाँ।
त कसरी भन्न सक्नुहुन्छ भारतको प्रस्ताव? यदि नेपालको प्रधान छैन, नेपालको प्रधानमन्त्री छैन,
यही के हो त नि यो? नेपालको सुन्नुहोस् न, नेपालको प्रधानमन्त्रीका कारणले विदेशमा चाहिँ हामीलाई हिँड्न गाह्रो भयो भन्नुहुन्छ के?
सुन
नेपालको प्रधानमन्त्रीले के भन्नु, हाम्रो स्वाभिमान बराबर छ भारत र हाम्रो भन्नु, त्यसका कारणले तपाईँलाई भारतमा हिँड्न गाह्रो भयो?
त्यसको बारेमा प्रधानमन्त्री सामने खडा छैन भने होइन, सुन प्रधानमन्त्रीको राष्ट्रियताको विषयमा प्रधानमन्त्रीको साथमा छौँ।
यो देशद्रोही होइन, यो गद्दारी होइन, के भन्नुभयो त नि? अनि थोरै प्रधानमन्त्रीले नेपालमा भन्नु तपाईँले चाहिँ भारतमा हिँड्न गाह्रो भयो, मुल्क टाउको लुकाएर हिँड्नु पर्ने भन्नु, तपाईँले जस्तो गलत तर्क दिनुभयो, कपाल मुण्डन गर्यो भन्नुभयो, गलत तथ्य दिनुभयो, यो तपाईँको गद्दारी होइन?
तपाईँ एउटा कुरा सुन, ती कुराहरू तपाईँ यहाँ बसेर होइन, त्यहाँको मुख्य उहाँसित कुरा अर्थ छैन होइन।
होइन, तपाईँले यस्ता देशद्रोह गर्न पाउनुहुन्न। त्यस कारणले देशद्रोह तपाईँले गर्ने छुट छैन क्या। नेपाली नागरिकता भिरेर नेपाली एउटा प्रतिपक्षी पार्टीको चाहिँ केन्द्रीय सदस्य भएर जिम्मा लिएर तपाईँले चाहिँ
उहाँले उहाँहरूले भ्रष्टाचार काण्डै काण्ड, अरबौँकै काण्डै काण्ड होइन, अरबौँकै काण्डै काण्ड, बलात्कारकै काण्डै काण्ड, यी सबै काण्ड काण्ड ढाक्न लागि उहाँ त बोल्न सक्नुहुन्न। किन भन्दा उहाँको त जागिर टिके हो, भोलि त पद रहँदैन, उहाँले तारिफ गर्नु स्वाभाविक हो।
सुन्नुहोस् न, आफ्नो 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 अनुहार अरूको
तर मैले भन्दैछु अहिले पनि मेरो देशको, मेरो माटो र देशको लागि म मर्न तयार छु। मेरो देशको लागि गद्दार भन्नुभयो, उहाँले माफी माग्नुपर्छ, यो मिडियाबाट जनताको बिचमा माफी माग्नुपर्छ। मैले मेरो देश र मेरो जनताको लागि म मर्न तयार छु, तर एक मुठी एक इन्च मेरो देशको भूमि, मेरो देशको नेपालीहरूको स्वाभिमानको लागि लड्न तयार छौँ। तर उहाँले जुन ढङ्गले आफ्ना कमजोरीलाई लुकाउनलाई, असफलतालाई लुकाउन, भारतको पक्ष होइन, होइन जनताको बिच
तर तपाईँले भारतको पक्षमा बोल्नुभयो, भारतीयको पक्षमा बोल्नु भन्ने कुरा गर्नुभयो नि त उहाँले। नेपाल र नेपालीको पक्षमा बोल्नुभयो, राष्ट्रियताको पक्षमा बोल्नु भएन भने अर्को कुरा आयो।
उहाँको यदि उहाँको नेपालीको र नेपालको पक्ष नबोलेको भए पियुषजीलाई गएर नेपाल र भुटान चिफलाई सोध्नुहोस्, त्यहाँको ब्युरोक्रेटलाई गएर सोध्नुहोस्, नेपालको प्रधानमन्त्रीले भनेका कुरा जायज कुरा गर्नुहोस्, होइन गर्नुहोस् गर्नुहोस्।
सोध्ने त्यो तपाईँका विचारबाट पनि थाहा भइहाल्छ, कहीँ गएर सोध्नै परेन, किन हामीले त्यता जानुभयो। तपाईँ सचिनुहोस् भन्ने कुरा हाम्रो एउटा नागरिक भएर, नेपाली जिम्मेवार मान्छे भएर
मैले त्यहाँ गएर मेरो देशको प्रधानमन्त्रीको बारेमा बोलेँ, मेरो देशको प्रधानमन्त्री होला, सानो देश होला, मेरो स्वाभिमान छ, तर वार्ता गरेर समस्या समाधान गर्नुपर्छ भने त्यो मैले गद्दार गरेको भयो। उहाँले यहाँ बसेर चाहिँ सानो
खै कहाँ भन्नुभयो त? त्यो त सुनिएन। तपाईँले भने त अहिले के सुन्यो भने नेपालका प्रधानमन्त्रीका कारणले भारतमा सिट ठडाउन गाह्रो भयो भनेको सुन्यो।
मिडियामा सुन्नु न, मिडिया पहिला पनि हेर्नुहोस्, अहिले जनताको बिचमा जनता जान्न चाहन्छ, जनताको सामने बताउँदैछु, यो त जनताको सामने बताउँदैछु।
यहाँ कहाँ सुन्यो त्यो कुरा? यस्ता चाहिँ बेतुका कुरा बेकारमा नगर्नुहोस्, बेतुका कुरा नगर्नुहोस्, तपाईँहरू सचिनुहोस्।
तर तपाईँ यहाँ बसेर नेताको घर घर गएर
कम्तीमा तपाईँहरू जस्तो यो
परिक्रम गरेर उहाँको जागिर चलेको छ, उहाँले जागिर चलाउने हो, उहाँको पद जोगाउने हो, पद जोगाउने हो, त्यो असफल भएको सरकारको ढाकछोप गर्ने हो।
काङ्ग्रेस पार्टी कसले बिगार्यो, कसले सकायो, तपाईँहरू जस्तो साथीहरूले सकाउनु भएको छ क्या, तपाईँहरूले बिगार्नु भएको छ। किन काङ्ग्रेस यहाँ बोल्दैन राम्रो देशका पक्षमा, जनताका पक्षमा, राष्ट्रका पक्षमा भन्दा तपाईँहरू जस्तो जिम्मेवार नेताहरूले बिगार्नु भएको छ, सकाउनु भएको छ।
अब हामी जनता नेपाली काङ्ग्रेस कसरी बोल्ने? रेलिङ तोड्दै टायर बाल्दै सरकार जाम देश जनता दुःख दिँदै चाहँदैनौँ।
यतातिर नलागौँ। कुरा सुन्नुहोस्, फाइनली कुरा के हो भने प्रवासी, म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने प्रवासी नेपालीहरूका सन्दर्भमा सरकार संवेदनशील बन्नै पर्छ, होइन?
नेपाली काङ्ग्रेस नेपाली जनता दुःख पाउँदैन। नेपाली काङ्ग्रेस सुन, नेपाली काङ्ग्रेस टायर बालेर बाटो रोकेर नेपाली जनतालाई शास्ति दिएर हिँड्न चाहँदैन।
सरकार संवेदनशील बन्नै पर्छ।
नेपाली काङ्ग्रेस असल प्रतिपक्ष बन्न चाहन्छ, असल प्रतिपक्ष बन्न चाहन्छ।
कस्तो हँसाउनुहुन्छ। प्रदेशमा लुम्बिनी प्रदेशमा भर्खरै घटना हेर्नु भएन काङ्ग्रेसको, के हो त्यो, कसले गरा?
अनि एक दुईवटा अपमान घटना, एक दुईवटा अपमान घटना, तर तपाईँहरूले गिरिजाप्रसाद कोइराला हुँदा हामी देखिरहेको छौँ, बाटोमा टायर बालेर सरकार चलाउने एक इतिहास छैनन्।
एक दुईटा होइन, के हो काङ्ग्रेसको चरित्र भन्ने कुरा देखिया छ क्या पछिल्लो समयमा। यो बेलामा पनि काङ्ग्रेस भनेको त, ए बालकृष्णजी, काङ्ग्रेस भनेको त के हो भने,
बाटो प्रवासी नेपालीहरू रेमिटेन्स 40% नेपाली देश चलेको नेपालीहरूलाई प्रवासीहरू अपमान गर्ने, गद्दार भन्ने, प्रवासी बसेका नेपाली गद्दार भए।
काङ्ग्रेस
तपाईँ राष्ट्रवादी हुनुभयो।
तपाईँलाई भने हो क्या, प्रवासी नेपाललाई त हामी सम्मान गर्छौँ नि, तपाईँलाई भनेको प्रवासी नेपालीप्रति त उच्च सम्मान छ, शिर निहुराएर सम्मान छ।
प्रवासी नेपालीहरू आज रेमिटेन्स ल्याएर देशको लागि लड्ने, त्यहाँ बसेका मान्छेलाई गर्ने, बाचा गाउने, 12 बुँदे सबैभन्दा देशको लागि काम गर्ने गद्दार तपाईँहरूले गर्दैन।
प्रवासी नेपालीहरू जो दुःख गरिरहेछन्, श्रम गरिराखेका छन्, जसले चाहिँ रेमिटेन्स पठाइरहेछन्,
चाइनाको प्रवक्ताहरू बोल्नुहुन्छ उहाँहरू राष्ट्रवादी, चाइनाको प्रवक्ता हुनुहुन्छ उहाँ राष्ट्रवादी।
ती नेपालीहरूप्रति सम्मान छ हाम्रो, ती नेपालीहरूप्रति सम्मान छ।
हामी देशको लागि लडेका हामी हुन सक्छ
ए तपाईँहरू चाइनाको प्रवक्ता हो उहाँले भन्नुभयो, ठ्याक्कै भन्नुहोस्।
प्रवासमा सुन्नुहोस् न, उहाँले भनेर हुन्छ र भने उहाँले चाइना अब इन्डियामा गद्दार गरेपछि अनि चाइनातिर हुन्छ, कसरी चाइनाको प्रवक्ता हुन्छ?
होइन। उहाँले भन्दै हुनुहुन्छ नि गद्दार, हामी गद्दार भएर कसरी हामी देश दुई देशको सम्बन्ध चाहन्छौँ।
विदेशमा रहेका प्रवासी नेपालीहरू जो श्रम गरिरहेको छ उनीहरूप्रति हाम्रो शिर निहुराएर श्रम छ।
त्यहाँ म अरू केही जान्दैन, त्यहाँ बसेका 60 लाख नेपालीहरूको हक हितको लागि लड्छौँ, आज पनि लड्छौँ, भोलि पनि लड्छौँ, केही मान्छेको कान लाग्नु
तर यस्ता विचार बोक्ने साथीहरूप्रति हाम्रो चाहिँ एकदम धिक्कार छ, धिक्कार छ। यो गद्दारपन हो, यो गद्दारपनलाई चाहिँ हामीले बेलैमा चाहिँ चिन्नुपर्छ।
होइन। यसो चाइनाको प्रवक्ता त ओली कामै त्यही हो होइन।
म सबैलाई चाहिँ पहिचान गर्नका निम्ति अनुरोध गर्न चाहन्छु, जे पाए त्यो बोलेर हुन्छ,
चाइनाको प्रवक्ताको रूपमा उहाँले चाहिँ आफ्नो सरकार
होइन, तपाईँले किन गद्दार गर्नुभयो?
कसरी
उहाँले भन्नुभयो
ठिक भन्नुभयो। मैले देशको बारे छैन
देशद्रोह गर्न पाइन्छ त्यहाँ बसेर?
देशद्रोहको हो तपाईँ, देशद्रोही हो उहाँले भन्नुभयो।
होइन, उहाँले देशद्रोही नेपाली, नेपाल नेपालीको लागि, नेपाल नेपाली, नेपाल नेपालीको लागि काम गर्ने मान्छे देशद्रोही हुन्छ।
तपाईँलाई देशद्रोहको चाहिँ, तपाईँलाई देशद्रोहको मुद्दा किन नलाउने? तपाईँलाई त देशद्रोहको मुद्दामा पक्राउ गर्नुपर्छ।
नेपाल नेपालीको लागि, ओहो मित्रले त्यही भन्दै हुन्छ, देश र देश, नेपालमा लोकतन्त्रको लागि लड्ने, नेपालको देश नेपालको लोकतन्त्रको लागि लड्ने, प्रवासी नेपालीहरूको लागि लड्ने, 40% रेमिटेन्स ल्याउने, राजस्थान ल्याउने।
तपाईँले त्यस्तो गर्ने, तपाईँ विदेशमा बसेर नेपालको चाहिँ राष्ट्रिय अस्मितालाई, राष्ट्रिय स्वाभिमानलाई कमजोर बनाउने कहाँ लड्नुभयो त? खै देखिएन त नि। यहाँ आएर त यसै उल्टो देशका विरुद्धमा लडिरहनु भएको छ।
तपाईँको दुवै कामरेडहरूलाई सोध्नु होला, नेपालीको योगदान के छ, यो देशको लागि के गरेको सोध्नुहोस्।
त्यो त तपाईँले देखाउनु होला नि त।
तपाईँ कामरेड प्रचण्डजी र तपाईँको कामरेड प्रचण्डजी र प्रचण्ड केपी ओला शर्मी शर्माजी होइन, होइन उहाँलाई मलाई छैन, उहाँले मलाई लाग्छन् हाम्रो बारेमा होइन।
सुन्नु न, कहाँ जाने तपाईँ बोल्नु न, यहाँ कहाँ तपाईँको बारेमा सोध्दै जाने म भने क्या? तपाईँले यहाँ जे बोल्नुभयो, जे विचार व्यक्त भयो त्यसैलाई आधार मान्ने हो नि। तपाईँले यहाँ अभिव्यक्त गर्नुभएका विचार देशका विपक्षमा छन्, देशद्रोही छन्, राष्ट्रघाती छन्, गद्दार छन्। यति कुरा तपाईँ सच्याउनुहोस्।
अरे उहाँले प्रवासमा बसेका 60 लाखभन्दा देशद्रोही भन्नुहुन्छ। मेरो बारेमा उहाँले केपी शर्मा ओली र प्रचण्डजी र माधव नेपाल झलनाथ र वामदेवजीलाई सोध्नुहोस्, देशको लागि महिनाको 1 लाख रुपियाँ खाने मान्छे देश र नेपालको लागि जागिर छोडेर बसेको तपाईँले त्यो भने त्यो अधिकारै छैन, तपाईँले त्यो बोल्ने अधिकारै छैन।
प्रवासमा है, माफ गर्नु होला है, माफ गर्नु होला, प्रवासमा बसेका नेपालीहरूप्रति उच्च सम्मान छ, हाम्रो शिर निहुराएर सम्मान छ, ती श्रमिकहरूप्रति हाम्रो चाहिँ गहिरो सम्मान छ। तर तपाईँ प्रवासी नेपालीहरूको परित्याग गर्ने भन्ने, प्रवासी नेपालीहरूको परित्याग गर्ने भन्ने केही टाउकेहरूप्रति मेरो चाहिँ धिक्कार छ, जसले देशको गद्दारी गरिरहनु भएको छ।
तपाईँ जसरी बोल्नु भएको छ, जसरी तपाईँले आफ्नो सरकारको भ्रष्टाचार, महँगाई, असफलतालाई लुकाउन हामीप्रति बोल्दै हुनुहुन्छ, म त सम्मानजनक गर्ने एउटा राम्रो कुराहरू गर्ने थिएँ छैन, त्यो ठिक छ।
त्यो त्यसका लागि त जनता छँदैछन्, के गरिहाल्छन्, के भएको छ भनेको भ्रष्टाचारका घटना उजागर भएको भ्रष्टाचार काङ्ग्रेसका पालामा भ्रष्टाचार हुन्थ्यो, सबै लुकाएर खान्थ्यो।
उहाँले उहाँले त्यो प्रश्न नसकी भइहाल्छ,
अहिलेको कम्ती केपी सरकारले भ्रष्टाचार उजागर गरेको छ र उजागर गरेर लुकाएर खानुहुन्थ्यो, केपी सरकारले उजागर गरेको छ र कारवाही गरेको छ, त्यस कारण भ्रष्टाचार घटना देखिया होलान्।
बाँडेर खान्छ, ठिक भन्नु, बाँडेर खान्छ, ठिक अहिले अरू पनि खानुहुन्छ, उहाँले स्वीकार्नुहुन्छ। उहाँले अहिले भन्दा हामी बाँडेर खान्छ, भ्रष्टाचार गर्नु, बाँडीचुँडी खाने पनि कुरा गर्न थाल्नुभयो, भ्रष्टाचार गरेर खाने पनि अपमान गर्दै हुन्छ उहाँले।
तपाईँ तर्कमा आउनुहोस् कि तत्व पोइन्टमा आउनु न। यस्ता चाहिँ इमोसनल ब्ल्याकमेल तपाईँले चाहिँ मान्छेलाई भड्काउने यत्तिकै चाहिँ ओठे जिब्रोका कुराहरू, ओठेर टनका कुराहरू छोडिदिनुहोस् क्या। काङ्ग्रेसको लोकतन्त्र भने जस्तो कुरा छोडिदिनुहोस्।
अहिले सुन्नु, तपाईँले भ्रष्टाचार बाँडेर खाने भन्नु, खानुहोस् खानुहोस्।
काङ्ग्रेसको लोकतन्त्र भनेको ओठेरा टन हो नि, उहाँहरू कहीँ ओठेरा टन हुन्। कस्तो भने खासमा सत्ताको पीडाबाट छटपटाएर, सत्ताको साथबाट छटपटाएपछि अहिले उहाँहरूलाई त्यो लागिराख्यो होला। चोरले अरूलाई पनि चोर देख्छ नि। वास्तवमा उहाँहरू हिजो सत्ताको जसरी दुरुपयोग गर्नुभयो आज पनि त्यस्तै भइराख्यो भन्ने पर्या होला।
अनि ऋषिजी उहाँले भनिसक्नुभयो, अहिले हामी पहिला लुगाएर अहिले त बाँडीचुँडी खाछौँ भन्नु, खाना लबाएर खाने सुन, होइन उहाँले बाँडीचुँडी भ्रष्टाचार गर्छौँ भन्नुभयो, ठिक छ, जेसुकै भन्नु न उहाँले देशद्रोही भन्नुहुन्छ।
तर केही के सुन्नुभयो तपाईँ? कान पनि बहिरो भयो क्या सर? कान बहिरो भयो क्या तपाईँको? के भनेको सुन्नु भएन कि नेपाली बोल्न बुझ्न छोड्नुभयो?
हिजो प्रचण्डजी र केपी शर्मा ओली शहीद माधव नेपाल झलनाथ माधव नेपालजी जाँदाखेरिको सबै कुरा हिस्ट्री साथी छ।
नेपाली बुझ्न छोड्नुभयो कि क्या? मैले के भनेको छु, अहिले भ्रष्टाचारका घटनाहरू उजागर भएका छन्।
तपाईँले तपाईँको पहिला नेताहरूसँग सोध्नुहोस्, मेरो बारेमा सोध्नुहोस्, त्यसपछि तपाईँ मलाई आरोप लाउनु होला। म कहिले पनि कसै व्यक्ति तसर्थ तपाईँले
तपाईँका बारेमा तपाईँले भन्नु न, मैले किन सोध्ने, तपाईँको बारेमा किन सोधीखोजी गर्ने भने तपाईँले यहाँ जे विचार अभिव्यक्त गर्नुहुन्छ मैले त्यसैलाई आधार मान्ने हो नि, अरूलाई सोध्न किन जाने मैले तपाईँका बारेमा?
तथ्यविहीन कुराहरूले आफ्ना कमजोरी ल्याउन हामीलाई नभन्नुहोस्। बरु अरू विषयमा जाउँ, अनावश्यक दृष्टि गरेर केही छैन।
मेरो काम छैन त तपाईँको बारेमा सोध्दै जान्छु र?
उहाँको चेहरा जनता जान्न चाहन्छ, उहाँको अभिव्यक्ति के रहेछ। युवा मलाई त लागेको थियो युवा आज राम्रो युवाहरूसँग देशको लागि जनताको लागि सुदूरपश्चिमका बिचरा आज भोकै मर्दै त्यहाँ गएका मान्छेहरूबारे केही राम्रो कुराहरू म प्रधानमन्त्रीलाई कुरा राख्छु भन्नु होला भनेर आशा लिएर आएको थिएँ। आज त ती मान्छे गद्दार भए, ती मान्छे राष्ट्रद्रोही भए, भारतमा गएर दुःख पाएर काम गर्ने मान्छे राष्ट्रद्रोही, काम गरेको मान्छे राष्ट्रद्रोही।
तपाईँलाई भनेको क्या, तपाईँ ती मान्छेहरूको, ती सोझा मान्छेहरूको हेर्नुहोस् है, तपाईँ गलत कुरा नहोस्, तपाईँ सुकिलो मुकिलो भएर होइन टाई लगाएर ती सोझा साझा भारी बोक्ने मान्छेहरू, श्रम गर्ने, न्यौरा खुवाउने मान्छेहरूको प्रति बनेर गद्दार गर्दै हुनुहुन्छ देशप्रति।
वाह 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 वाह। मेहरजी आज अनुराग सोबी जस्तो युवा नेता आज तपाईँ त्यहाँ बसेका त्यहाँका मान्छेहरूलाई दोष दिने, बा राम्रो राम्रो यस्तो बा ती मान्छे बा सुन यस्तो पनि हुनसक्छ। उहाँले ठिक छ बा हेर्दा ती पसिना बेहोर्ने मान्छेलाई
देशप्रति तपाईँ गद्दार गर्दै हुनुहुन्छ। ती नङ्ग्रा खियाउने, ती चाहिँ पसिना बगाउने, विदेशमा गएर पसिना बगाएर आफ्ना लालाबाबा पाल्ने मान्छेहरूको प्रतिनिधि हो भनेर नि देशप्रति गद्दार गर्दै हुनुहुन्छ तपाईँले।
कर्णालीको नदीबाट
तपाईँ सोचिनुहोस्, तपाईँ गद्दार हो, तपाईँ देशद्रोही हो, ती मान्छेहरूको प्रति होइन।
पौड्दै आउने व्यक्तिलाई होइन तपाईँले आफ्ना कमजोरी छैन, तपाईँले आफ्नो कमजोरी छैन।
तपाईँ ती मान्छेहरूप्रति त सम्मान छ हाम्रो, ती मान्छेहरूप्रति हाम्रो गहिरो सम्मान छ, हाम्रो श्रद्धाभाव छ।
सम्मान भएको भए आर्य मित्रज्यू 6 करोड तपाईँको गोजीमा हुँदा ती मान्छे भोकै मर्दा 65 जना भोकै मर्दा 65 रुपियाँ सक्नुभयो।
ती मान्छेहरूलाई हामी कसरी हुन्छ देशमा फर्काउनु पर्छ भने तपाईँलाई चाहिँ लाज लाग्दैन? तपाईँलाई चाहिँ अलिकति पनि अप्ठ्यारो छैन?
तपाईँको
अलिकति पनि हिंसाबोध छैन?
दूतावास, तपाईँको सरकारको दूतावासले त्यो कर्फ्यू लगाउने गर्ने मान्छे 2 किलोमिटर मान्छे मरेको लासलाई शनाखत गर्दा दस्तखत गर्ने, झापाको लास कसले दस्तखत मैले गरेर झापा मरेको मान्छेको लास शनाखत गरेर दस्तखत गरायो, त्यसको दास मान्छे गद्दार दास गर्ने, बेचिएका मान्छेहरू ल्याउने दस्कार हुने, उहाँ बसेर भ्रष्टाचार बाँडीचुडी खाने, चाइनाको प्रवक्ता भएर बस्ने, उहाँ देश राष्ट्रवादी।
चाहिँ तपाईँ सुन्नुहोस् न, यस्ता कस्मेटिक कुरा नगर्नुहोस् क्या, सस्ता लोकप्रियताका कुरा देखाएर देशप्रति गद्दार गर्ने छुट तपाईँलाई छैन क्या, होइन? तपाईँलाई त मलाई त लाग्यो तपाईँलाई त यो सरकारले लिपुले कालापानीले चाहिँ यो नेपालको नक्सामा समेटेको तपाईँलाई त आक्रोश रहेछ, तपाईँलाई त्यसमा पनि चित्त दुखाइरहेछ, किन भन्दा तपाईँहरूले इन्डियामा चाहिँ हेपाइ खानुभयो होइन?
नेपाली काङ्ग्रेसको प्रस्ताव छैन, नेपाली काङ्ग्रेसको प्रस्तावमा भएको छ। तपाईँले त्यो
नेपाली काङ्ग्रेस त भयो क्या, तपाईँलाई चित्त, मैले नेपाली काङ्ग्रेसको कुरा गरिरहेको छु, तपाईँको कुरा गरिरहेको छु, तपाईँलाई चित्त दुखिया रहेछ, तपाईँलाई चित्त दुखिरहेको रहेछ, तपाईँलाई त्यो कुरा त मन पराएर रहन्छ, त्यस कारणले भारतमा तपाईँलाई चाहिँ कसैले के भनेर रहेछ?
म नेपाली काङ्ग्रेस किन के चित्त दुख्ने, त्यसको लागि लड्छौँ, अहिले पनि लड्छौँ, मर्न तयार छौँ, मेरो राष्ट्रको लागि लड्न तयार छौँ। होइन बुझे तपाईँले त बझाङ र बाजुराका विचार सुदूरपश्चिमका सोझा साझा मान्छेहरूको हित र हकको लागि लडिदिनुहुन्छ अनि मलाई आशा लागेको थियो।
एकदम बकाइदा हामी बझाङ बाजुरा नेपालका सुन्नु, नेपालका हरेक श्रमजीवी पीडित,
तर आज ती मान्छेहरूको नाममा कलङ्कको रूपमा बनिनुहुन्छ तपाईँ। ती जनता सुदूरपश्चिमका कर्णालीका ती दुखी गरिब असहाय पीडित र तिनी बिचरा आज मर्नभन्दा म काम गरेर खान्छु भन्ने ती मान्छेहरूमा बोल्नु होला, त्यो विषयमा राम्रो कुराहरू भन्दा ती मान्छे गद्दार भए। ए प्रभु, के सुन्नुपर्छ देशमा? कहाँ गयो मेरो देश, कहाँ गयो मेरो राष्ट्रियता? यही हो राष्ट्रियता, यही हो सरकारको सुशासन। ती मान्छेहरूको बारेमा योजना ल्याउला, कसरी गर्न सकिन्छ, समस्या गर्नुभन्दा त ती राजद्रोही गद्दार।
सुन्नुहोस् न मेरो कुरा सुन्नुहोस् बालकृष्णजी, तपाईँ मेरो कुरा ध्यानपूर्वक सुन्नुहोस्, तपाईँ यहाँ अनावश्यक रोदन नगर्नु।
राम राम राम। ओहो, मलाई त आफैलाई आश्चर्य लाग्न थाल्यो।
मेरो अनुरोध छ तपाईँलाई, मेरो अनुरोध के भने तपाईँले यी अनावश्यक रोदन गर्नुभन्दा आफूलाई सच्याउनु राम्रो हुन्छ। आफ्ना विचारहरूलाई सच्याउनुहोस्, आफ्ना विचारहरूलाई सच्याउनुहोस्,
अब तपाईँले सच्याउनुहोस्, बरु अरू विषयमा जाउँ, यस्ता कुराहरूमा टाइम
होइन,
देशलाई माया गर्नुहोस्
नलाउनुहोस्।
आज यो कार्यक्रम म यहीँ अन्त्य गर्न चाहन्छु।
र देशप्रतिको चाहिँ गद्दारीलाई छोडिदिनुहोस्।
यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.